हेलो गाइज, देख्न सक्नुहुन्छ यहाँ तल काली खोला, काली खोलाको माथि यस्तो डाँडै डाँडा छ। ओ दादा रे दादा, कस्तो ठुलो डाँडो ल, टोपी नै झर्छ क्या यार, के हो यस्तो? आमामा, यहाँबाट हेर्नु न, यहाँ तलबाट माथि यस्तो टप के गाइजहरू। के छ गाइजहरू?
एकदम रिल्याक्स छ यार, बहुत थका लागेको छ यार, आधी बाटोमै थका लागेको छ यार।
ठिक छ? कतिको थकाइ लाख? हो, आधी बाटै थकाइ लाग्यो। अब धेरै छैन, अब लगभग 60 किलोमिटर होला, 70 किलोमिटर थियो बेनीबाट, म्याग्दीबाट। अब हामी 10 किलोमिटर पार गरिसकेका छौँ, त्यही 60 किलोमिटर होला। ए बाइकहरू पनि सेलाउनु पर्यो, तात्दै तात्दैछ। यो त एनएस है, यस्तो छ भाइ। ल गाइजहरू है, बाटो त खतरा छ यता त, त्यो अलिअलि कतै कतै बिग्रेको रहेछ गाइजहरू, नत्र त बाटो एकदम बब्बाल छ, स्कुटर नि मजाले आउँछ यहाँ। र देख्न सक्नुहुन्छ यस्तो दामी छ है। हेलो गाइजहरू, ल हेर्नुहोस् रूपसेको झरना, रूपसेको झरना भनेको यही हो, देख्न सक्नुहुन्छ है, बब्बाल हेर्नु त, वाउ। मान्छेहरू पनि टन्नै हुनुहुँदो रहेछ यहाँ यो फोटोहरू खिच्नको लागि। देख्न सक्नुहुन्छ है। आमामा कस्तो मजाले हावाले पानी यस्तो फाल्दो रहेछ क्या, हेर्नु न गाइजहरू, आहा बब्बाल रूपसेको झरना तपाईँको, ल देख्न सक्नुहुन्छ है। ओ my lord, दादा रे दादा, बब्बाल बब्बाल देखिँदो रहेछ यो चाहिँ रूपसेको झरना। अझै पानी ठुलो भयो भने त झन् डेन्जर देखिँदो रहेछ, त्यही पनि बब्बाल देखेको छ ए रूपसेको झरना। आमामा चिसोले हानेको चिसो। हाम्रो गाइजहरू फेरि यहाँ पुरा फोटो खिच्दैछ। हेलो गाइजहरू, लेन्ठ्याङ र मन्ठ्याङ गर्दा गर्दा यहाँ आइपुगेको छ। के छ गाइजहरू? कता गयो भाइ?
वाइल्डमा हो, वाइल्डमा।
वाइल्ड छ नि, वाइल्ड हुन पर्यो ए गाइजहरू।
यो झरना चाहिँ रूपसेको भाइ चुप्से, चुप्से झरना हो अरे यो चाहिँ।
रूपसेको भाइ चुप्से ल है गाइजहरू, रूपसेको भाइ चुप्सेको झरनामा हामी आइपुगेको छौँ।
चुप्से झरना। मान्छे पुरा वाइल्ड छ।
दादा रे दादा, कस्तो झरना हो यो, म त दङ्गै पर्छु रे हो। चिसो चिसो बल्ल चिसो चिसो हुने अनुभव आएको छ गाइजहरू यार। बाटो पनि अप्ठ्यारो अप्ठ्यारो तर राम्रो छ, मलाई त त्यस्तो अप्ठ्यारो लागेन बाटो चाहिँ, तर बब्बाल मजा भयो। भइसक्यो। Hello Mustang, waiting for Mustang. कुन झरना रे भाइ यो? कुन झरना रे? रूपसेको भाइ चुप्से, रूपसेको भाइ चुप्से रे झरना।
रुप्सेको भाइ लुप्से, लुप्से।
दादा रे दादा, ए बबाल छ है रूपसेको भाइ चुप्से झरनामा। गाह्रो छ गाइजो। यहाँ इन्ट्री गर्नुपर्छ र दाजु? हजुर, यहाँ इन्ट्री गर्नुपर्छ। यहाँ इन्ट्री गर्नुपर्ने रहेछ गाइजहरू होइन। त्यो थाङ्सा गाउँपालिका रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ इन्ट्री गरेर जानुपर्ने रहेछ। थाङ्सा 71
ग 12 प
35 71,
भाषा के भन्दा कति के हो र?
नाम भन्नुहोस्।
Prakash Pandit Chhetri,
के के हुन्छ भाषा चाहिँ भाषा भाषा भन्छ
अनुहार भन्नुहोस् त।
980666,
कहाँदेखि हो?
लमजुङ मध्य नेपाल, लमजुङ मध्य नेपाल 2 4 2 पिप्ले।
मोटरसाइकल हो?
हजुर,
कतिजना तपाईँ मोटरसाइकल?
दुईजना जेन्ट्स।
दुईजना जेन्ट्स।
ल इन्ट्री पनि गरियो गाइजहरू, अब अगाडि बढ्नुपर्छ। चिसो छ। हेलो एभ्रिवान, देख्न सक्नुहुन्छ हिमाल है, एकदम यस्तो क्लियर देखिएको छ।
हेर्नु न गाइजहरू कति रमाइलो है, तपाईँको यस्तो बब्बाल देखेको क्या। हेलो एभ्री वान, यतिखेर ठ्याक्कै दिउँसोको 5 बजेको छ। म जोमसोम बजार आइपुगेको छु। त्यति साह्रो बतास चाहिँ चलेको छैन यतिखेर चाहिँ। 12 बजीतिर चाहिँ बतास चल्छ बेसकेरी। एकचोटि म पहिला 12 बजीतिर आउँदै चल्थ्यो, तर पहिलाको जस्तो चाहिँ त्यति हावाहरू चाहिँ चलेको छैन। अब चल्ला चल्ला जस्तो नि गरेछ है, देख्न सक्नुहुन्छ। आज अब यतै हुन्छ कि जोमसोममै बसिन्छ कि माथि नै मुक्तिनाथ मन्दिरको छेउछाउतिरै गएर बसिन्छ, त्यो चाहिँ अझै डिक्लियर भएको छैन। अब साथीहरू बसेर सल्लाह गर्नुपर्छ, नभए यही होटेलतिर बस्नु पर्ला। मुस्ताङतिर देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। Let's see guys है, अरू पनि भिडियोहरू देख्न सकिन्छ। हिमाल त्यहीँ यस्तो, वाह सो नाइस, बब्बाल छ यहाँ। आयो मुक्तिनाथ तुम्हारो गाइजहरू, खोइ डान्स डान्स कार्मेली। ल साथीहरू, यहाँ इन्ट्री पनि गरियो। अब सिधै गएर जोमसोममा भेट हुन्छ। अब इन्ट्री पनि गर्नु पर्यो नि त। इन्ट्री भनेको राम्रो चिज हो। भोलि केही हरायो सामानहरू केही भयो भने कन्ट्याक्ट रहन सजिलो हुन्छ नि त। त्यही भएर तपाईँहरू पनि कोही बाइकमा आउनुहुन्छ भने यहाँ इन्ट्री गर्न नभुल्नु। फाइनल्ली गाइजहरू, हामी चाहिँ यहीँ माथि मुक्तिनाथ मन्दिरको छेउमा आएर रुममा बस्न आइयो। नेक्स्ट भिडियोमा भोलि मन्दिर पूजा गर्न गएको आउँछ है गाइजहरू।